यो माटो तेरो छहारी मुनि बस्छु, घरतिर किन आउँछ भने मान्छे खाना खोज्दै। यो माटोमा हर्कजीको पाइला परेको छ, यो माटोमा अरू श्रमदाताहरूको पाइला परेको छ, यो माटोमा तपाईँ जो यहाँ श्रमदाता बन्न खोज्दै हुनुहुन्छ उहाँहरूको पाइला परेको छ, अरू सम्पूर्ण नगरवासीहरूको पाइला परेको छ। यो माटोको मलाई आशिष लागोस् हो कि त्यो भएर मैले यो माटोको सम्मान गर्न चाहेँ। हेर्नुहोस्, अब बाटोमा म आउँदै थिएँ, अब के भन्ने र त्यो दमकबाट आउँदाखेरि केही साथीहरूसँग मैले कुराकानी गरेँ। उहाँहरूको कस्तो अचम्म कि उहाँहरूको बोलीमा हर्क साम्पाङजीको सुगन्ध, उहाँको हावभावमा हर्क साम्पाङजीको सुगन्ध। उहाँले नाच्दै आउनुभयो, गाउँदै आउनुभयो, त्यहाँ कुनै पनि किसिमको त्यहाँ अप्ठ्यारो थिएन, बाधा थिएन, व्यवधान थिएन। उहाँले कुनै अप्ठ्यारो मानिरहनु भएको थिएन। गाडी लिएर आउनुभयो है, के गर्नु भनेपछि काम गर्न, श्रमदान गर्न, यहाँ चाहिँ अब हर्कजीको साथ समर्थन जनाउनलाई आफ्नो पैसा खर्च गर्नुभयो। मैले त्यस विषयमा पनि त्यहाँ कुराकानी गरेँ। उहाँहरूले भन्नुभयो, एकजना हुनुहुन्छ, उहाँ चाहिँ राति 11:30 बजे सुत्नुभयो अरे, बिहान 3 बजे नै उठेर खानाहरू तयार गर्नुभयो हाम्रो लागि। यो भनेको हर्क प्रभाव के, हर्क प्रभाव। हर्कजी मेरो लागि सन्त पुरुष, सन्त पुरुष। अनि त्यो सन्त पुरुषले के गर्दैछ भनेर भन्दाखेरि तपाईँ हामीलाई माटो चिनाउँदैछ कि त्यो माटो जसमा हामी कुल्चिन्छौँ, हिँड्छौँ, त्यो माटो बिना केही पनि काम बन्दैन, हाम्रो घर बन्दैन, हाम्रो खेतबारीमा चाहिँ त्यो जोतिँदैन। त्यो माटो र ढुङ्गा, अहिले पनि हामी त्यो ढुङ्गा यहाँ कुल्चिरहेको छौँ, त्यो ढुङ्गा त्यहाँबाट निकालिदिनुहोस्, गाडी घोडा राम्ररी त्यहाँबाट हिँड्नै सक्दैन। त्यो ढुङ्गाको त्यस्तो महत्त्व। अनि हर्कजी मैले भनिहालेँ, मेरो लागि सन्त पुरुष। उहाँ चाहिँ अब एउटा बोट रोप्नुहुन्छ, बोट रोपेर के गर्नुहुन्छ भने आज मैले तँलाई चाहिँ यहाँ रोपेँ, म पानी लगाउँछु, खानेकुरा दिन्छु, किनभने अहिले तँ अशक्त छस्, तँ सकिरहेको छैनस्, अनि बिस्तारै बिस्तारै तँ ठुलो हुन्छस्, हलक्क बढ्छस्, ठुलो हुन्छस्, त्यसपछि म बुढो हुन्छु, म चाहिँ बुढो हुन्छु, तँ सक्षम हुन्छस्, म असक्षम हुन्छु। आज तँलाई मैले सहयोग गरेको छु, जब म बुढो हुन्छु लाठी टेक्दै आउँछु, तेरो छहारी मुनि बस्छु र म त्यो एउटा हाँगो काटेर आफ्नो चाहिँ अर्को एउटा खुट्टा पनि बनाउँछु। दुईटा खुट्टाले म हिँड्न सक्ने हुन्छु, मलाई तिनवटा खुट्टा चाहिने हुन्छ, धेरै मलाई सहयोग चाहिन्छ, धेरै सहारा चाहिन्छ भनेर हर्कजी त्यस्तो खालको व्यक्ति हो कि, त्यस्तो खालको व्यक्ति हो, एकदम सन्त व्यक्ति हो। अनि हर्कजी अब मैले बोल्नु पर्यो भने नि, खासमा भन्नुहुन्छ भने मैले हर्कजी बाहेक अरू कसैको बारेमा बोल्न सक्दिनँ। तपाईँले मलाई कसैको पनि बारेमा सोध्नुहोस्, नेपालको कुनै पनि ठुलो ठुलो पुरुषहरू, कुनै नेताहरू, विश्वको कुनै पनि नेताहरू, तपाईँले मलाई त्यो मौसम कस्तो छ भनेर सोध्नुहोस्, म भन्छु थाहा छैन। तपाईँले मलाई ट्राफिक कस्तो थियो भनेर सोध्नुहोस्, म भन्छु मलाई थाहा छैन, मलाई थाहा गर्नु पनि छैन कि। अनि खेलकुदको बारेमा सोध्नुहोस्, मलाई थाहा हुँदैन। तर हर्कजीको बारेमा सोध्नुभयो भने म जस्तो रेडियो खोलिन्छ नि, रेडियो खोलेपछि तुरुन्तै बज्न सुरु हुन्छ, बज्न सुरु गर्छु म, त्यति बेसी म बोल्न सक्छु उहाँको बारेमा। किनभने मेरो लागि उहाँहरू चाहिँ जिउँदो जाग्दो मेरै आँखा अगाडि यो हिँड्दै गरेको एउटा महापुरुष, सन्त पुरुष, उहाँसँग बस्न पाएँ, उहाँको सामिप्य पाएँ होइन, त्यो आफैमा एउटा ठुलो अवसर, ठुलो सौभाग्य। अनि त्यो सन्त पुरुषले के भन्दैछ भने आउनुहोस् काम गरौँ, मिलेर काम गरौँ, काम नगरिकन केही पनि हुनेवाला छैन। हामीसँग यो छैन ऊ छैन भनेर हामीले रुनु कराउनु भन्दा हामीसँग के छ त्यस कुराको हामी चर्चा गरौँ, त्यस कुराको हामीहरू चाहिँ प्रचार प्रसार गरौँ, त्यसैमा रमाउँ अनि त्यो काम गरौँ। त्यो काम गरेपछि बिस्तारै बिस्तारै सबै कुरा बन्दै जान्छ, हामीहरू बिस्तारै बिस्तारै अगाडि बढ्छौँ। अब उहाँले चाहिँ 40-41 महिनादेखि सुरु गर्नुभएको काम आज कस्तो भइसक्यो। त्यो बोट बिरुवा मलाई जहाँसम्म लाग्छ 20-25 लाखको हाराहारीमा त्यो रोपिएको छ। त्यसमा तपाईँले चाहिँ 10-20% यदि त्यसले काम गरेन, बिचमा मरे, त्यस्तो केही भयो भने पनि बाँकी त बचेका छन्, त्यहाँ फुल फल लाग्छ, फल लागेको छ।
अनि त्यो अहिले झाँगिएको छ, असाध्यै झाँगिएको छ। अनि उहाँले के भन्नुहुन्छ भने यस्तो किसिमले हामीले बोट बिरुवा लगाउँ, कालो क्या कालो, यो दिउँसो पनि त्यो जङ्गलभित्र पस्दाखेरि कालो होस्, त्यहाँ मान्छे नदेखोस्, त्यस्तो कालो हुनुपर्छ, त्यस्तो घना जङ्गल हुनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। के को लागि भनेपछि जन्तु जनावरले पनि उनीहरूले पनि बास पायो नि, उनीहरूलाई पनि सुरक्षा चाहियो कि। हामीले सुरक्षा चाहियो, हामी घर बनाउँछौँ, त्यहाँ गएर बसिहाल्छौँ होइन, खानपिन जसरी जसरी हामीले गरिहाल्छौँ, खानपिन गरिहाल्छौँ। तर त बिचरा बाँदर जाओस् त कहाँ जाओस्, जङ्गल त हामीले फलानी गऱ्यौँ, नाङ्गो छ, सबैतिर नाङ्गो छ, उसलाई पनि सुरक्षा चाहिन्छ। बाँदरलाई पनि कसै न कसैको असुरक्षा हुन्छ, उसले पनि सुरक्षा खोज्छ। सुरक्षा मात्रै भएर भने पेट त सबैको छ, भोक लाग्छ, प्यास पनि लाग्छ, नुहाउनु पनि पर्छ होइन। त्यो बाँदर हाम्रो घरतिर किन आउँछ भने मान्छे खाना खोज्दै आएको हो, पानी खोज्दै आएको हो, हामीसँग टिकटक बनाउन आएको होइन त्यो बाँदर। अर्को त्यो भन्नुहुन्छ मेरो मन छुन्छ कि, मेरो मन छुन्छ, खोजेकै त्यही थियो। अनि हात्तीहरू आउँछन् धरानमा, मैले देखेको छु, मैले धरानको एउटा एउटा गतिविधि हेरेको हुन्छु, म त्यो व्यक्ति हो। बिहान उठेर 6:30-7 बजेदेखि लिएर बेलुका सुत्नु अगाडि 7, 8 या 9 बजेसम्म यदि मैले केही हेर्छु भने हर्क साम्पाङ, म चाहिँ पुरा हर्क साम्पाङमय भएको छु कि, हर्क साम्पाङमय भएको छु। अनि त्यो भएर मलाई थाहा छ, हात्तीको मैले देखेको छु, त्यो हात्ती पनि टिकटक बनाउन आउनु त होइन, त्यसलाई पनि खानपिन चाहियो, कतै त छैन। त्यसले चाहिँ त्यो रुख लडाउने कुरा आएन, सखुवाको हाँगा त्यसले खाने कुरा आएन। अनि हर्कजीले भन्नुहुन्छ त्यहाँ केरा रोपौँ, पोखरी बनाउँ, त्यहाँ नुहाउँछ, खान्छ, पानी पिउँछ होइन। त्यो त्यस्तो एकदमै तल्लो भन्दा तल्लो सबैको लागि सोच्न सक्ने व्यक्ति हो हर्क साम्पाङजी। त्यस्तो काम एउटा सन्त पुरुषले मात्रै गर्न सक्छ, अरूले त्यो काम गर्न सक्दैन। मलाई अघि त्यहाँ एकजना के अरे हाम्रो हुनुहुन्छ मेरो आवाज मिडियाको दिवेशजी, दिवेशजीले के भनेर सोध्नुभयो भने चप्पल लगाएर आउनुभएको छ हर्कजी, तपाईँलाई कस्तो लाग्यो भनेर भन्नुभयो कि। अनि म बारम्बार भन्दै आउँछु हर्कजीले मेरो लागि सन्त पुरुष, तपाईँहरूले पनि थुप्रै सन्त पुरुष देख्नुभएको होला, कतिपय सन्त पुरुष त नाङ्गे पनि हुन्छन् कि, पुरै नाङ्गे हुन्छन्, र पनि एउटा ठुलो जमातले त्यो सन्त पुरुष, त्यो नागा बाबा भन्छ वा आई भन्छ, उसको पछि लागिरहेको हुन्छ। किनभने उसको विचार, उसको जुन धारमा बढेको अगाडि बढेको छ त्यो भिन्नै हुन्छ कि, उसले भिन्नै एउटा समाजलाई देखाइरहेको हुन्छ। जस्तो महावीर भने जस्तै अब हर्कजीले म एउटा सन्त पुरुषको रूपमा लिन्छु, उहाँ चप्पलमा आउनुहोस्, जुत्तामा आउनुहोस्, कट्टु मात्रै लगाएर लाङ्गे जिउ लिएर आउनुहोस्, जेसुकै गरेर आउनुहोस्, काम उहाँले के गर्दै हुनुहुन्छ, के सिकाउन खोज्दै हुनुहुन्छ, हामीलाई कुन बाटो लान खोज्दै हुनुहुन्छ, त्यो प्रमुख कुरा हो होइन। त्यो बाटोको लागि म असाध्यै बेसी एकदम प्रष्ट छु। उहाँले बाकायदा यहाँ भन्नुहुन्छ होइन, के अरे अब जनता, हामी जनता नि त, प्रसन्नजी यो बाटो गलत हो, यो बाटो सही हो, आउनुहोस्, म पनि तपाईँको साथ नै हुन्छु, तपाईँलाई म यो बाटो देखाउँछु, अनि यो बाटोमा गयो भने राम्रो ठाउँमा पुगिन्छ, गतिलो ठाउँमा पुगिन्छ भनेर उहाँले बाकायदा आएर, म त एउटा नाम तपाईँलाई मैले भनेँ, मेरो नाम भनेर तपाईँहरू सबैको म त त्यही देख्छु कि आउनुहोस्, यसो गरौँ यसो गरौँ भनेर भन्नुहुन्थ्यो। अस्ति पहिलो दिन जब म सोमबारको दिन त्यो बगुवा खोलाभन्दा माथि म त्यहाँ गएँ, त्यहाँ म स्थलगत रिपोर्ट नै म वास्तवमा गर्न चाहन्थेँ, किनकि धेरै कुराहरू मैले सुनेको थिएँ, म त प्रश्न थिएँ, तर धेरैले जे पायो त्यही बोल्नुहुन्थ्यो कि म स्वयं त्यहाँ गएँ। अनि त्यहाँ काम गर्ने अन्तिम अन्तिम बेलामा मैले के थाहा पाएँ भने हर्कजीको आमा त्यो बेला बिरामी हुनुहुन्थ्यो भन्ने कुरा खबर आयो। अब मैले मेरो जीवनमा मैले थाहा पाए अनुसारले अरू कुनै पनि व्यक्ति भएको भए त्यहाँ चाहिँ ल है तिमीहरूले सम्हाल्दै गर्नु, केही गर्दै गर्नु, मेरो चाहिँ आमा बिरामी हुनुहुन्छ अरे, उहाँ आकस्मिक कक्षामा पुर्याइएको छ अरे, म चाहिँ गएँ है भनेर जान्थ्यो होला कि। हर्कजी जानु भएन, हर्कजी जानु भएन। हर्कजीले त्यहीँबाट के गर्नु पर्यो त्यो गर्नुभयो, गरेर त्यसलाई पुरा सिधाइवरी होइन गरेर हामी फर्क्यौँ। पछाडि पछाडि हर्कजी हुन्थ्यो, म ठाउँ ठाउँमा चिप्लेँ, उहाँले मेरो पनि ख्याल गर्दै हुन्थ्यो कि, ख्याल गर्दै हुन्थ्यो, पानी दिँदै हुन्थ्यो। अनि अन्तिममा गएर उहाँले चाहिँ आज हामीले के काम गऱ्यौँ भन्ने कुरा पनि सम्झाउनु भयो। त्यो सबै कुरा गरेपछि जब आउनुभयो, अनि त्यसपछि चाहिँ उहाँ त्यहाँ पनि जानुभयो, फेरि आमा बिरामी हुन्छ भन्ने कुरा त्यहाँ पनि जानुभयो। त्यति कटिबद्ध, त्यति इमान्दार, त्यति जिम्मेवारी महसुस गर्ने व्यक्ति। अब त्यस्तो व्यक्तिको पछि पनि हामी नलाग्ने भने कसको पछि लाग्ने? म त थाहा म त देख्दै देख्दिनँ कि, देख्दै देख्दिनँ। त्यस कारणले म चाहिँ यही भन्न चाहन्छु, ओम हर्क साम्पाङाय नमः। मेरो लागि उहाँ सन्त पुरुष।
हर्क साम्पाङलाई नमको मतलब के हुन्छ भने म हर्क साम्पाङजीलाई नमन गर्छु त्यो भन्न खोजेको। यति नै भने धेरै साथीहरू अब जाने तर्खरमा हुन्छ, यहाँ भिडभाड पनि छ, राम्ररी कुरा पनि सायद बुझिन्न होला। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यति नै मैले बोलेको ठिक हुन्छ, यहाँभन्दा बेसी नभनौँ। हवस् त ल, धन्यवाद।
आज त कार्यक्रम फर्मल इन्फर्मल हाम्रो त त्यस्तै हुन्छ, त्यो भएर चाहिँ कतिपयले कस्तो कार्यक्रम चलाए नसोच्नु होला। सम्पूर्ण उद्घोषक साथीलाई मैले अनुमति मागेर सुरेन साम्पाङजी उद्घोषक मित्रलाई चाहिँ अनुमति माग्दै यता जेनजी भाइ बहिनीले नाम लेखाउनु छिटो छिटो यतातिर यहाँ दुईजना जेनजी भाइ बहिनीले चाहिँ नाम छिटो दर्ज गर्नु होला। यो दर्ज भनेको ऐतिहासिक रहनेछ साथी हो, त्यो भएर हाम्रो जेनजी भाइ बहिनीले चाहिँ यहाँ नाम दर्ज गर्नु होला। सो पुग्न आँटिसक्यो। जेनजी भाइ बहिनी यतापट्टि मेरो दाहिनेपट्टि नाम दर्ता गर्नुहोला। र अनि तपाईँहरू हाम्रो श्रम संस्कृति अभियानमा जोडिनुहुने हाम्रो इच्छुक साथीहरूले चाहिँ यहाँ पर मुना हाम्रो बहिनीले धरान नगर सदस्य श्रम संस्कृति पार्टीको धरान नगर सदस्य मुना विक बहिनीले त्यहाँ दर्ता गरिरहेको छ। यतापट्टि मेरो देब्रेपट्टि आएर नाम दर्ता गर्नुहोला प्लिज, यति भन्न चाहन्छु। Thank you sir.
धन्यवाद, धन्यवाद। कार्यक्रम अगाडि बढिरहेको छ, सञ्चालन भइरहेको छ सभ्य र भव्य तरिकाले। अब मन्तव्यकै क्रममा हामी अगाडि बढिरहेका छौँ। अब आफ्नो विचार राख्नको लागि, आफ्नो मन्तव्य राख्नको लागि आफ्नो मन्तव्य राख्नको लागि, अभिभावक मन्तव्य राख्नको लागि सल्लाहकार, बुद्धिजीवी सल्लाहकार भरत चामलिङ राईज्यूलाई यहाँ उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै सम्पूर्ण उपस्थित महानुभावहरूले उहाँको लागि जोरदार एकचोटि ताली बजाइदिनु हुन भनी विनम्र अनुरोध गर्दछु।
सभाध्यक्ष हिम्पा दैनिक प्रधान सम्पादक
Hello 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 hello.
Himpa दैनिकका प्रधान सम्पादक यस कार्यक्रमका अध्यक्ष बुद्धि चामलिङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपनगरपालिका महानगरपालिकाका स्वतन्त्र मेयर श्रमदानका पिता हर्क साम्पाङज्यू, अघोषित हर्क साम्पाङका सेना अमेरिका बसोबास गर्नुहुने हाम्रो मित्र मिस्टर प्रशान्त भट्टराईज्यू, धरानबाट पाल्नुहुने श्रमदाताज्यूहरू, झापाबाट पाल्नुहुने श्रमदाताज्यूहरू, कार्यक्रमलाई सुरक्षा प्रदान गर्नुहुने स्थानीय सुरक्षा निकाय साथीहरू, हाम्रा सम्पूर्ण स्वयंसेवक ज्यूहरू, पत्रकार साथीहरू र सबै जिल्लाबाट यो कार्यक्रमलाई सफल पार्न, शोभा बढाउन आउनुहुने, श्रमदाता बन्न चाहनुहुने स्वागत धन्यवाद टक्राउन चाहन्छु। हर्क साम्पाङ त्यो हो मैले चिनेको। छालको डर राख्ने डुङ्गा पार हुन सक्दैनन्, कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्, कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्। सानो कमिला जब चारो लिएर हिँड्दछन्, भित्ताहरूबाट सयौं पटक चिप्लिन्छन्। आत्मविश्वासले उसको साहस बढेर आउँदछन्, माथि चढेर तल खस्न सामान्य लाग्न थाल्दछन्। आखिरमा उसको परिश्रम बेकार हुँदैनन्। कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्। कोसिस गर्ने मानिस सिन्धा नदीबाट छलाङ हानी आफ्नो शक्ति लगाउँदछन्। पटक पटक खालि उसको हात आउँदछन्, कारण गहिरो पानीमा त्यति सजिलो मोती मिल्दैनन्। यस्तै सङ्कटमा पनि उसको साहस कहिले टुट्दैनन्, हरेक पटक उसको मुठी खाली कहिले हुँदैनन्। कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्। असफलता नै यस्तो चुनौती हो, असफलता नै यस्तो चुनौती हो, त्यसलाई स्वीकार गर। जो कमी छ आफूमा त्यसलाई सुधार गर। जबसम्म सफल हुँदैनन् तबसम्म चैन निन्द्रा त्यागिदेऊ। केही नगरिकन जय जयकार हुँदैनन्। कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्, कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्। त्यही व्यक्ति मैले चिनेको हर्क साम्पाङ रेभुलेसन। कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभएको छ, तिमी पनि मान्छौ त्यो घर मेरो, वास्तवमा तिम्रो हो या मेरो, खुब लगाऊ मनमा फेरो, इँटा काठको टुक्रा बटुलिरहेछ, यो घर ठाडो गर्ने हो खास, सकल बिलायो कर्मी जामी, ओत बसेका छौँ सबै हामी। हामी यो कवि शिरोमणि लेखनाथ पौडेलले 40-45 वर्ष अगाडि नै उहाँले दिनुभयो, यो संसारमा उहाँ हुनुहुन्न। त्यसैलाई समायोजन गर्नुहुने हर्क साम्पाङ रेभुलेसन हुन्। अर्को, हेर ती ताराहरू आकाशमा सकिँदैनन् कहिले गनी, छ कति रहस्य बुझ्दैनन् वैज्ञानिक र महात्माले पनि, को हुन् उनी त्यो जाँदैछन् तर ऊ केही जान्दैनन्, गरेर ध्यान पढेर किताब विद्वान महान बन्दैनन्, नम्र छ बोली हृदय छ शुद्ध, हेर ती दृष्टि पवित्र छन्, देख्दछन् सबलाई प्रेम भावले आफू जली उज्यालो दिँदछन्, खर्चाउँदैनन् रतिभर विलासी र स्वार्थमा पनि, जान उनी हुन् विद्वान महान भनी। मैले चिनेको हर्क साम्पाङलाई यसरी चिनेको छु यो बाणी अनुसारमा। सुनोस् आवाज कानले दिन दुखेहरूको, देखो शुद्ध आँखाले भित्री दुःख भाव सबको, ओठले सधैँ अरूलाई हँसाओस्, दायाँ हातमा दया बायाँ हात दान गर्न कहिले नथाकोस्, करुणा भाविको त्यो छातीमा प्रेमको दियो बलोस्, हरेक पाइला पाइलामा लगाएको लुगामा नि प्रेम चम्कोस्, चिसोले भिजेकोहरूलाई न्यानो मिलोस्, जीवनै सारा यस्तो होस् कि अरूको सेवा र जीवनको समर्पित बन्न सकोस्। मैले चिनेको हर्क साम्पाङलाई यही बानी हुन्छ। त्यसैले म देशलाई माया गर्नुहुने हामी नेपाली आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू जात धर्म भन्दा माथि उठेर श्रममा जोड्नका लागि आज हाम्रो उदयपुरमा गाईघाटमा हर्क साम्पाङ आउनु भएको छ। सबैले फोटोहरू खिचिरहनु भएको छ। सङ्गठित गर्नको लागि मेयर साहबले सबै कुराहरू अहिले आफै उहाँ अगाडि बढेर गरिरहनु भएको छ। त्यसैले सबैलाई यो हर्क साम्पाङज्यूको सम्बोधन यहाँले सुनिसक्नुभयो। हामीले धेरै सम्बोधनहरू सुन्यौँ। म पनि विगतमा कुनै पार्टीमा 30 वर्ष सङ्गठित सदस्य बसेको मान्छे। म पुरानो पार्टीहरूलाई गाली गर्दिनँ, म केही भन्दिनँ। उहाँहरूले गणतन्त्र प्रजातन्त्र सबै कुरा ल्याइदिनु भयो। त्यही गणतन्त्र र प्रजातन्त्रको मा बसेर हामी अहिले एउटा स्वतन्त्र नागरिक समाज बन्नु पाएको छौँ। हामी स्वतन्त्र बन्यौँ भनेर पार्टीहरूले हामीलाई कड्के आँखाले हेर्न पाइन्न। हामीले उहाँहरूले गरेको गल्ती कमजोरीलाई सुधारेर अगाडि बढ्नुपर्छ भने हामी सङ्गठित बन्नुको लागि हामी अहिले अगाडि बढिरहेका छौँ। र हाम्रा साथीहरूलाई पनि म सल्लाह दिन चाहन्छु, हामीले जसलाई विश्वास गर्यौँ, जसको लागि हामीले हाम्रा अग्रजहरूले बलिदान दिए, हरेक कुराहरू दिए, तर त्यो कुराहरू पुरा भएनन्। त्यसले गर्दाखेरि मैले 2069 सालदेखि हर्क साम्पाङ एउटा टेम्पोमा कुदिराखेको मान्छे, एउटा युवा मैले हेर्दै जाँदाखेरि एक्लै उहाँ बोलिरहनुहुन्थ्यो, एक्लै कराइरहनुहुन्थ्यो। त्यहाँदेखि मैले हेर्दै हेर्दै आएँ, तर मैले आफ्नो मौनताबाट स्वीकारिराखेँ, यस्तो पनि मान्छे हुन्छ, कसैले पत्याउँदैन, एक्लै कुदिरहन्छन्, उहाँलाई पुलिसले पक्रेर लैराखेको देखिन्छन्। हरेक एमसिसीको विषयमा तपाईँको के भन्छ लिपियाधुरा, कालापानी, लिपुलेको विषयमा बोलिरहनुहुन्थ्यो, भ्रष्टाचारको विषयमा, धरानको खानेपानीको विषयमा अनन्त बोलिरहनु भएका देख्छौँ। त्यसले गर्दाखेरि तर के भन्छ भने भने नै छ, असफलता नै त्यस्तो चुनौती हो, त्यसलाई स्वीकार गर, जो कमी छ त्यसलाई सुधार गर। केही नगरिकन जय जयकार हुँदैनन्, कोसिस गर्ने मानिसको हार कहिले हुँदैनन्। अघि नै मैले कोटेसनहरू भने, जबसम्म हाम्रो कार्यहरू सफल हुँदैन तबसम्म चाहिँ निन्द्रा त्याग्नै पर्छ। किनभने हामीले 10 वर्ष जनयुद्धमा हाम्रा अग्रजहरूले 17,000, त्यो त किनभने एउटा लिखितमा आएका कुरा हुन्, आधिकारिकमा अनलिखित कतिजनाले बलिदान दिए। त्यसले गर्दाखेरि अब हामी ती आन्दोलन बलि दिने कुरा होइन, श्रमको बलि, पसिनाको बलि दिनुको लागि हामी सबै एक ठाउँमा उभिनको लागि म गाईघाटवासी, म 2036 साल 38 सालदेखि म गाईघाटमा निरन्तर बसेको मान्छे हुँ। म एउटा सानो कटघरामा पसल गरेर मेरो जीवित पाराको गरिरहेको छु। म हरेक कुरा हेर्छु, व्यवसायीलाई, राजनीति, सामाजिक, आध्यात्मिक, वैज्ञानिक कुराहरू पनि म रिसर्च गरेर हेरिरहन्छु। त्यसले गर्दाखेरि मलाई चित्त नबुझेको कुराहरूलाई म त्याग्छु, राम्रो कुराहरूलाई रिसर्च गर्दै अध्ययन गर्दै अगाडि बढ्छु। र बढ्ने क्रममा म विशेष गरेर यो जेनजीको समय हो। जेनजीले आज इतिहासमै सुनौलो एउटा इतिहास विश्वमै अहिले के भन्छ, यो यति छोटो 24 घन्टामा तपाईँको परिवर्तन गरेर देखाइदिएको छ। यो परिवर्तनमा पनि तपाईँको हाम्रा तत्कालीन अब पुराना दलहरूले यसलाई पनि असफल बनाउनलाई प्रयास गरिरहेछ। म पुराना दलहरू साथीहरूलाई, मेरा अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यसलाई असफल गरेर जेनजीहरूलाई जुन जेलखानामा हाल्छु, उनीहरूलाई फसाउँछु भन्नुहुन्छ भने तपाईँहरू जिउँदो भएर यो संसारमा रहनु सक्नु हुँदैन। त्यसले गर्दाखेरि जेनजीहरूले तपाईँहरूलाई तपाईँको जसरी सद्दाम हुसेन गद्दाफीहरूलाई जसरी के भन्छ भने नि मारेका छन्, तपाईँहरूलाई त्यसरी नै मार्नेछन्। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जेनजी पुस्ताहरूलाई स्वपूर्ण रूपमा हस्तान्तरण गर्नुहोस्, तपाईँ सर्वमान्य बनेर बस्नुहोस्। तपाईँहरूले गल्ती गर्नुभएको छ, तपाईँहरूले 90% गल्ती गर्नुभएको छ, 10% तपाईँहरूले प्रजातन्त्र गणतन्त्रको लागि त्याग गर्नुभएको छ, तर तपाईँहरूले प्रजातन्त्रलाई व्यवस्थापन गर्नु सक्नु भएन। दोस्रो पुस्ताहरूमा तपाईँहरूले हस्तान्तरण तुरन्त सबैले गर्नुहोस्। अहिले कुर्सीको लागि हाम्रा जुन ठुला नेताहरूले कुर्सीको लागि जुन खालको एउटा भन्छ चुम्बक बन्नु कोसिस गरिरहनु छ, म अनुरोध गर्छु तपाईँहरूले कुर्सी तुरुन्त छोडेर दोस्रो पुस्ताहरूलाई हस्तान्तरण गर्नुको लागि म अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय संविधान, जय हर्क साम्पाङ।
धन्यवाद अभिभावक भरत चामलिङज्यू। त्यसै गरी।
40-45 जनाको नाम आएको छ र आज फेरि नयाँ सदस्य थपिनु भएको छ र नयाँ सदस्यहरूको चाहिँ नाम वाचन गर्दैछु।